नमस्कार, यहाँहरू सबैलाई जय श्री राधे। म बाल तपस्वी उत्तम भट्ट महाराज। यहाँहरू हेर्दै हुनुहुन्छ यो भागवत दर्पण युट्युब च्यानल, जुन यो युट्युब च्यानल मार्फत धार्मिक सत्सङ्ग आदि गतिविधिहरू लिएर यहाँको बिचमा म आउने गरेको छु। यो भागवत दर्पण युट्युब च्यानलमा विभिन्न धार्मिक कथा प्रवचनहरू आउने गर्छ। यदि यहाँले यो युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्नुहुनको लागि म हार्दिक अनुरोध गर्दछु। सदाको झैँ फरक फरक विषयवस्तु लिएर यहाँको बिचमा म उपस्थित हुने गर्छु र यसै बिचमा विभिन्न धार्मिक कार्यक्रमहरू लिएर, ज्ञान विज्ञानका कथा प्रवचनहरू लिएर यहाँको बिचमा म आउने गरेको छु। कहिले सङ्गीतमय लीलामय भजन, कहिले श्रीमद् भागवत महापुराण कथा वाचन, त्यसै गरी अरू विभिन्न पुराणहरू कथा वाचन, कहिले सपनाको फल लगायत विभिन्न धार्मिक गतिविधि लिएर यहाँहरूको बिचमा म आउने गरेको छु। आज यहाँहरू सबैले मन पराउनु भएको, सबैले मलाई धेरै सोध्नु भएको, जानकारी पाए हुन्थ्यो भन्ने यहाँले जिज्ञासा राख्नुभएको हुनाले गर्दा योभन्दा अगाडिपट्टिको भिडियोमा मलाई रुद्राक्षको महत्त्वको बारेमा बताएको थिएँ। उक्त रुद्राक्षको महत्त्व कसरी धारण गर्न सकिन्छ, रुद्राक्ष भनेको के हो, फेरि सबैले सोध्नुभएको हुनाले गर्दा अहिलेको लागि रुद्राक्ष धारण कसरी गरिन्छ, हामीले जुन यो रुद्राक्ष माला छ, यो रुद्राक्ष माला अहिले विभिन्न ठाउँमा हामीले किन्न पनि पाइन्छ, बजारहरूमा, पूजा पसल लगायत विभिन्न पसलहरूमा यो किन्न पनि पाइन्छ। रुद्राक्षको बोटबाट स्वयं टिपेर अनि यो विभिन्न पसलहरूमा हामीले यो खरिद गर्न पाउँछौँ। यसको निमित्तमा रुद्राक्ष धारण कसरी गर्ने भन्ने कुराहरू म यहाँलाई बताउन गइरहेको छु। समादरणीय श्रद्धालु भक्त सज्जन वृन्दजीहरू, यदि यहाँहरूले यो भागवत दर्पण युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने यहाँले एकपटक सब्सक्राइब गरिदिनुहोला र धेरैभन्दा धेरै यहाँलाई कस्तो लाग्छ लाइक गरिदिनुहोला, कमेन्ट पनि गरिदिनुहोला र धेरैभन्दा धेरैजनामा पुगोस् भन्नको लागि यो रुद्राक्ष धारण विधि, धेरैजनाले रुद्राक्ष लगाउनुहुन्छ तर यहाँलाई कसरी लगाउने यो रुद्राक्ष धारण विधि थाहा नहुन सक्छ। त्यही भएको हुनाले गर्दा यो भिडियोलाई धेरैभन्दा धेरै बिचमा चाहिँ सेयर गरेर यहाँले सहयोग गर्नुहोला। अब म लाग्छु जुन यो रुद्राक्ष छ, यो रुद्राक्षलाई कसरी धारण गर्ने, रुद्राक्षको माला हो। शुद्ध र असल रुद्राक्षलाई शुद्ध गाईको दुध र पञ्चामृतले धोएर सङ्कल्प गरी षोडशोपचार सामग्रीले विधिपूर्वक पूजा प्रार्थना आदि सम्पूर्ण कार्य गरेर सोमबार शुद्ध र चोखो भएर ओम नमः शिवाय भन्ने मन्त्रले 108 जप गर्नुपर्छ। जुन यो रुद्राक्ष छ, यो रुद्राक्षलाई ओम नमः शिवाय यो मन्त्रबाट 108 पटक जप गर्नुपर्छ। यहाँलाई जप गर्ने कसरी त्यो पनि थाहा नहुन सक्छ धेरैजनालाई। जप गर्ने यसको छुट्टै विधि विधान छ र ओम नमः शिवाय यो जप्ने मन्त्र यही मन्त्रबाट जप्न सकिन्छ र घाँटीमा र पाखुरामा धारण गर्दा राम्रो हुन्छ। यही बिचमा यो रुद्राक्षको यो मालालाई हामीले यसलाई चाहिँ यसरी घाँटीमा पनि हामी लगाउन सक्छौँ। अब होइन, यसलाई हामीले पाखुरामा पनि यसलाई लगाउन सक्छौँ। जुन हाम्रो यो पाखुरा छ, यो पाखुरामा पनि यो रुद्राक्षको मालालाई हामीले लगाउन सक्छौँ। र धेरै मानिसहरूले कतिपयले चाहिँ गलामा लगाएको, कतिपयले पाखुरामा लगाएको हामीले देख्ने गरेका छौँ। र रुद्राक्ष आजभोलि मानव निर्मित मुक्त अन्य प्रकारको दाना र रुद्राक्षलाई कृत्रिम तरिकाले जोडिएको पनि पाइन्छ। यो सक्कली कुन हो, नक्कली रुद्राक्ष कुन हो भन्ने हामीले त्यसलाई पत्ता लगाउनुपर्छ, छुट्याउन सक्नुपर्छ। र यसलाई हामीले कसरी छुट्याउने, कसरी चिन्ने भन्ने किसिममा कृत्रिम रुद्राक्ष कुन हो र त्यसलाई हामीले कसरी धारण गर्ने यो पनि हामीले बुझ्नु जरुरी छ। अहिले हाल बजारमा जहाँ पनि अरू अरू रुद्राक्षहरू प्लास्टिकबाट बनेका, विभिन्न यी चिजबिजबाट बनेका रुद्राक्षहरू दानाहरू पाइन्छ, मालाहरू पाइन्छ। त्यसैले त्योबाट आफूले त्यो रुद्राक्षलाई चिनेर कृत्रिम तरिकाको मात्र नभएर प्राकृतिक तरिकाको रुद्राक्ष धारण गर्नुपर्छ, अनि मात्रै हामीलाई त्यो धारण गरेको फल मिल्छ। समादरणीय श्रद्धालु भक्त सज्जन वृन्दजीहरू, यहाँले यो युट्युब च्यानललाई हेर्दै अनि सब्सक्राइब पनि गर्दै जानुहोला र सुरुदेखि अन्तिमसम्म यहाँले नबिराइकन हेर्दै पनि जानुहुन म अनुरोध गर्दछु। त्यसपछिबाट रुद्राक्ष लगाउँदा त्यस्ता कृत्रिम तरिकाले बनाएको लगाउनु हुँदैन। त्यसको लागि कृत्रिम र प्राकृतिक छुट्याएर प्राकृतिक मुख भएका रुद्राक्ष लगाउन अत्यन्त उत्तम र फलदायी मानिन्छ। समादरणीय श्रद्धालु भक्त सज्जन वृन्दजीहरू, रुद्राक्ष लगाउँदा धेरै नियमहरू पालना गर्नुपर्छ। यो रुद्राक्ष लगाउँदा नियमहरूमा बाँधेर लगायौँ भने त्यो बल्ल त्यसले हामीलाई फल प्राप्त हुन्छ, फल दिन्छ। रुद्राक्ष लगाउँदा कुन कुन कुरामा हामीले ध्यान पुर्याउनुपर्छ, ख्याल गर्नुपर्छ भन्दा मासु खाँदा, मांस भोजन गर्दा र मदिरा खाँदा, सुतक पर्दा, हामी मलामी जाँदा, स्त्री जातिले रजस्वला हुँदा रुद्राक्ष लगाउन हुँदैन। यहाँले बुझिसक्नु भएको छ, सबै सुनिसक्नु भएको छ। र झुटो नबोल्ने, अरूलाई कुनै पनि तौरबाट आफूले दुःख नदिने, यस्तो किसिमबाट यो रुद्राक्ष धारण गर्नुपर्छ। जो ज्ञानी छ, जो सज्जन छ, जो भगवानका प्रिय भक्त छ, भगवान शिवजीका प्रिय भक्त छ, ती भक्तहरूले यो रुद्राक्ष धारण गर्नु। यो धारण गर्दा यी नियममा बाँधिएर यी नियमपूर्वक धारण गर्यो भने अनि मात्रै हामीलाई रुद्राक्ष लगाएको फल मिल्छ। हामीले गरेका कामहरू पनि पुरा हुन्छन्। हामी भन्छौँ काम गऱ्यौँ, माला धारण गऱ्यौँ, मन्त्र जप गऱ्यौँ, तर हामीलाई फल किन मिलेन? समादरणीय श्रद्धालु भक्त सज्जन वृन्दजीहरू, रुद्राक्षमा यति शक्ति छ यो रुद्राक्षको दानामा, यसलाई विधिपूर्वक नियम पुर्याएर धारणा गऱ्यौँ भने यो रुद्राक्ष धारण गर्दा हामीलाई फल अवश्य नै प्राप्ति हुन्छ। किनकि स्वयं भगवान शिवशङ्कर भोले बाबाकै स्वरूप हो। त्यो हुनाले गर्दा रुद्राक्ष औषधि पनि भनेर मानिन्छ। रुद्राक्षलाई औषधि रूपमा प्रयोग पनि हामीले गर्न सकिन्छ। समादरणीय श्रद्धालु भक्त सज्जन वृन्दजीहरू, यसलाई औषधिको रूपमा कसरी प्रयोग गर्न सकिन्छ भन्ने पनि म यहाँलाई बताउन गइरहेको छु। रुद्राक्ष धारण गर्दा तथा जप गर्दा मानसिक तनावदेखि मुक्त भई सुख, शान्ति र समृद्धि प्राप्ति हुन्छ। सुख, शान्ति, समृद्धि हामीलाई प्राप्ति हुन्छ। यो जप गर्दा यति हामीलाई आनन्द अनुभव हुन्छ। यहाँलाई एकपटक जप गरेर हेर्नुहोस् अनि थाहा हुन्छ। रुद्राक्ष घरमा राखी पूजा गर्दा सङ्कट निवारण हुन्छ, देवता प्रसन्न हुन्छन्। यदि यहाँले आफ्नो घरमा रुद्राक्ष राख्नुभयो भने, रुद्राक्ष राखेर पूजन गर्नुभयो भने यहाँ धेरै थरीका विभिन्न थरीका मुख भएका रुद्राक्ष पाइन्छन्। कति मुखे रुद्राक्षको कसरी पूजा गर्ने, कसरी सेवा गर्ने, त्यो पनि म आगामी दिनमा यहाँलाई यो युट्युब च्यानललाई यहाँले सब्सक्राइब गर्नुभयो भने आगामी भिडियोमा यहाँले हेर्दै जान सक्नुहुन्छ। रुद्राक्षलाई कसरी सेवा गर्ने, कसरी पूजा गर्ने, रुद्राक्ष भनेको वास्तविक के हो, यो पनि म आगामी दिनमा बताउँदै जानेछु। र रुद्राक्षलाई बेलुका पानीमा भिजाएर बिहान रुद्राक्ष भिजाएको पानी पिउनाले अत्यन्त स्वस्थ भइन्छ। ती सारा रोगबाट आफूले छुटकारा पाइन्छ। त्यसैले यो रुद्राक्षको पानी पिउनाले स्वस्थ भइन्छ। यो रुद्राक्षको दाना भिजाएको पानी पिउनाले विभिन्न रोगहरूबाट छुटकारा पाइन्छ। समादरणीय श्रद्धालु भक्त सज्जन वृन्दज्यूहरू, डायबिटिज रोग, मधुमेह रोग, दम, खोकी र पेटको रोग छ भनेदेखि यो रुद्राक्षको दाना भिजाएको पानी पिउनाले ती रोगहरू ठिक पार्दछ। त्यति मात्रै होइन, पाचन प्रक्रिया पनि यसले राम्रो गराउँछ, पाचन प्रक्रिया पनि ठिक पार्दछ। आमाको दुधमा रुद्राक्षको फललाई घोटेर यदि चटायौँ भने बच्चाको छातीमा जमेको कफ पनि निस्कन्छ भन्ने हामीले सुन्ने गरेका छौँ। त्यसैले यदि कहीँ कतै बच्चालाई छातीमा कफ जमेको छ भनेदेखि पनि आमाको दुधमा रुद्राक्षको फललाई घोटेर छातीमा लगाइदियो भने, चटाइदियो भने आज यी सबै रोगहरू नष्ट भएर जान्छ भन्ने हामीले सुन्ने गरेका छौँ। अब अर्को कुरा, आधा वा एक रुद्राक्ष दानालाई घोटेर महसँग खानाले वा यसको बोक्राको प्रयोगले पित्त विकार एवं मृगी रोगमा काम गर्दछ। ध्यान दिएर सुन्नुहोला, आधा वा एक रुद्राक्ष दानालाई घोटेर महसँग खानाले वा यसको बोक्राको प्रयोगले पित्त विकार एवं मृगी रोगको काम गर्दछ। रुद्राक्षको दानालाई घोटेर यी विभिन्न कुकुरले टोकेको, सर्पले टोकेको, बिच्छीले टोकेको छ भने ती टोकेको ठाउँमा दल्नाले विषको शक्ति नष्ट भएर जान्छ। यहाँले सुनिसक्नु भएको छ, औषधि हो रुद्राक्षको दाना भिजाएको त्यो जल सेवन गर्नाले।
अनि विभिन्न यी लगायत जीवजन्तुहरूले टोकेको ठाउँमा पनि आज त्यो विष नष्ट गर्ने काम रुद्राक्षको दानाले गर्दोरहेछ। समादरणीय श्रद्धालु भक्त सज्जन वृन्दज्यूहरू, यहाँले आज जुन यो रुद्राक्षको दानाको बारेमा, रुद्राक्षको महत्त्वको बारेमा र रुद्राक्ष कसरी धारण गर्ने भन्ने विधि विधानको बारेमा यहाँले सुनिसक्नु भएको छ। विशेषतः हामीले सोमबारको दिनमा भगवान शिवशङ्कर भोले बाबाको व्रत बस्ने गर्छौँ। उक्त व्रत बसेको दिनमा ओम नमः शिवाय भगवान शिवशङ्कर भोले बाबाको यो मन्त्र जप गरेर हामीले रुद्राक्ष धारण गरेर दिनैभरि व्रत बस्यौँ भने अनि मात्रै हामीलाई त्यो कति पुण्य मिल्छ। यसरी भगवान शिवशङ्कर भोले बाबाको यो मन्त्र पनि जप गर्ने, रुद्राक्ष धारण पनि गर्ने, त्यो दिन हामी शुद्ध पनि भइन्छ, चोखो भइन्छ। त्यो दिन नियम विधिपूर्वक व्रत बसेका हुन्छौँ। यसरी रुद्राक्षको मालालाई धारण गऱ्यौँ भने अनि मात्रै यो विधि विधान अनुसार अगाडि बढ्यौँ भने हामीलाई फल प्राप्ति हुन्छ। समादरणीय श्रद्धालु भक्त सज्जन वृन्दज्यूहरू, अब आगामी दिनमा फेरि अर्को भिडियोमा अरू अरू यस्ता महत्त्व रुद्राक्षका महत्त्वको बारेमा लिएर आउने यहाँको बिचमा म यो राख्दै अहिलेको लागि यदि यहाँले अझै पनि यो भागवत दर्पण युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने म तमाम तमाम सबै यो युट्युब च्यानल हेरेर बस्नुहुने भक्तजनज्यूहरूलाई कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ, यहाँ विदेशबाट, देशबाट, स्वदेशबाट, विदेशबाट, हरेक ठाउँमा जहाँ जहाँबाट हेर्दै हुनुहुन्छ यहाँले कमेन्ट लेख्नुहोला र अरू केही जानकारी लिनु छ भने कमेन्टमा गएर जानकारी यहाँले कमेन्ट गर्नुहोला। त्यही कमेन्टको आधारमा यहाँलाई आगामी भिडियो फेरि लिएर म आउनेछु। यहाँलाई जिज्ञासा लाग्न सक्छ, अरू जिज्ञासा यहाँले बारेमा प्रश्न गर्न सक्नुहुन्छ भन्दै यहाँको बिचबाट आज ओझेल पर्न चाहन्छु। जय श्री राधे, नमस्कार।